Hello guys, welcome back to my video. र यहाँ देख्न सक्नुहुन्छ साथीहरूले चाहिँ कर्मचारी आवश्यकता सम्बन्धीको प्रथम पटक प्रकाशित मिति 2083 साल 3 को महिना 2 गते, यानि कि आज मात्रै प्रकाशित भएको यो सूचना हो साथीहरू। र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ के कति कसको लागि खुलेको छ भनेर आजको यस भिडियोमा चाहिँ हामी जान्नेछौँ। त साथीहरू कतै पनि नजानुहोला, लास्टसम्म भिडियोलाई हेर्नुहोला। भिडियो मन पर्यो भने चाहिँ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला हैन। र अब ढिला नगरी सुरु गरौँ आजको यो भिडियो। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, विज्ञापन नम्बरको क्रम सङ्ख्या 1 मा हैन शाखा प्रबन्धक मागेको छ, जो चाहिँ कनिष्ठ अधिकृत हुनेछन्, सुपरिवेक्षक हुनेछन्, वरिष्ठ सहायक हुनेछन्। माग सङ्ख्या केही रहेको छ। यसमा तपाईको आवश्यक न्यूनतम योग्यता भनेको +2 पास गरी हैन, साथै लघुवित्तमा चाहिँ कनिष्ठ अधिकृतको हकमा एक तह मुनिको पदमा 2 वर्ष काम गरेको हुनुपर्नेछ भनेको छ। त्यसैगरी सुपरिवेक्षक र वरिष्ठ सहायकको हकमा चाहिँ एक एक तह मुनिको पदमा रही 2 वर्ष कार्य अनुभव गरेको हुनुपर्नेछ भनेको छ। त्यसैगरी शाखा प्रबन्धक भई काम या कार्य गरेको र सवारी साधन तथा चालक अनुमति पत्र भएकोलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेको छ। र यसको परीक्षाको किसिम रहनेछ प्रस्तुतिकरण तथा अन्तर्वार्ता। प्रस्तुतिकरण भनेको तपाईले चाहिँ एउटा बिजनेस प्लान बनाएर जानुपर्ने हुन्छ र त्यो चाहिँ उहाँ चाहिँ प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ, हो त्यसलाई भन्छन् प्रस्तुतिकरण तथा र त्यसपछि अन्तर्वार्ता है। त्यसैगरी साथीहरू 2 नम्बरमा रहेको छ सहायक स्ल्यास सहायक प्रशिक्षार्थी भनेको रहेको छ, प्रशिक्षार्थी सहायक, यसमा पनि केही भनेर मागेको छ। र यसमा चाहिँ साथीहरू एसएलसी वा एसई पास गरेको, कम्प्युटर सम्बन्धी ज्ञान भएको तथा ग्रामीण क्षेत्रमा गई काम गर्न इच्छुक, सवारी साधन र चालक अनुमति पत्र भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। र सहायक र कनिष्ठ सहायकको हकमा भने कम्तीमा लघुवित्त क्षेत्रमा चाहिँ 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेको छ। र यसको लागि चाहिँ परीक्षा तपाईको लिखित तथा अन्तर्वार्ता दुईटै हुनेछ। र तपाईले चाहिँ यहाँ प्रशिक्षार्थीको हकमा चाहिँ तपाईलाई एजुकेसन मात्रै भए पुग्यो, तपाईको एसएलसी वा एसई पास गरेको हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ। र तपाईले चाहिँ सहायक र सहायक कनिष्ठको लागि चाहिँ तपाई एप्लाई गर्नुहुन्छ भने तपाईलाई चाहिँ अनुभव पनि चाहिने हुन्छ, जुन चाहिँ 2 वर्ष अनुभव कार्य अनुभव भनेर मागेको छ है। तपाई फ्रेस हुनुहुन्छ भने पनि तपाईले एप्लाई गर्न सक्नुहुन्छ। त्यो केसमा हो भन्दाखेरि सहायक प्रशिक्षार्थीमा चाहिँ तपाईले एप्लाई गर्न सक्नुहुन्छ साथीहरू है। र यसमा चाहिँ दरखास्त दिने अन्तिम मिति भनेको छ 2083 साल असाढ 16 गते मङ्गलबारभित्र भनेको छ है। र रित नपुगेको अवस्था भनेको छ, यो चाहिँ अथवा भनेको छ। यो रित भनेको अब केही डकुमेन्ट नपुगेर एप्लाई गरेको र तपाईले 16 गते पछि 17 गते पनि एप्लाई गर्नुभयो भने त्यो पनि रित नपुगेको मानिन्छ हैन। या म्याद नागी आएको निवेदन उप कुनै पनि कारबाही गरिने छैन भनेको छ। कारबाही भनेको त्यस्तो सजाय दिने कारबाही होइन कि त्यसलाई चाहिँ हेर्दै नहेरिने, त्यो चाहिँ मान्ने हुँदैन भने जस्तै हो है। त्यसैगरी रितपूर्वक प्राप्त आवेदन मध्ये छोटो सूचीमा परेका उम्मेदवारहरूलाई मात्र छोटो प्रक्रियाको लागि है, छनौट प्रक्रियाको लागि चाहिँ सम्पर्क गरिनेछ भनेको छ। कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ भनेको छ। त्यसैगरी उमेरको कुरा गर्ने हो भनेपछि सहायक स्तरका लागि 18 देखि 35 वर्ष ननागेको भनेको छ। अनि अधिकृत स्तरको लागि चाहिँ 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्ने भनेको छ। साथै महिला उम्मेदवारहरूको हकमा चाहिँ 5 वर्ष थप हुनुपर्नेछ भनेको छ। इच्छुक उम्मेदवारले निवेदनका साथ हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकता प्रतिलिपि सहितको सम्पूर्ण विवरण खुल्ने बायोडाटा यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्रमा चाहिँ हैन मेल गर्नुपर्नेछ भनेको छ। मेलबाट चाहिँ तपाईले आफ्नो निवेदन, बायोडाटा, सिभी, नागरिकता अनि एसएलसीदेखि लिएरका डकुमेन्ट, ड्राइभिङ लाइसेन्सदेखि लिएर सबै डकुमेन्टहरूलाई चाहिँ हामीले पिडिएफ या जेपिजी जेमा पनि बनाएर हामीले मेल पठाउनु पर्ने हुन्छ। मेल पठाउने एड्रेस रहेको छ ngtmicrovacancy@gmail.com चाहिँ हामीले पठाउन सक्छौँ वा वित्तीय संस्थाको वेबसाइट www.ganpatimicro.com.np मा चाहिँ गएर त्यहाँ चाहिँ दरखास्त दिन सक्नुहुन्छ। त्यहाँ पनि दरखास्तको लागि त्यो रहेको छ भनेको छ। र यो रहेको छ हाम्रो गणपती लघुवित्त वित्तीय संस्था लिमिटेडको भ्याकेन्सी। र साथीहरू यसको चाहिँ केन्द्रीय कार्यालय रहेको छ शुक्ला गण्डकी 8 दुलेगैंडा तनहुँमा चाहिँ यसको चाहिँ हेड अफिस रहेको छ है त।
र यसलाई चाहिँ एप्लाई गर्नको लागि चाहिँ यो हामीले चाहिँ तपाईँको यसको लघुवित्तको हामीले वेबसाइट खोलिसकेका छौँ र यो वेबसाइटमा पनि गएर हामीले भर्न सक्छौँ। र यस लघुवित्तको चाहिँ मेन ट्यागलाइन रहेको छ गरिबी निवारणमा तपाईँको परिश्रम हाम्रो साथ भनेको छ। र यहाँ चाहिँ एप्लाई भनेर यहाँ रहेको छ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू एप्लाई भन्ने यहाँ अप्सन छ। हो, यो एप्लाईमा गएर तपाईँले चाहिँ आफ्नो यहाँ डिटेल्सहरू भरेर एप्लाई गर्न सक्नुहुन्छ है। यहाँ जस्तै कि आइसकेको छ, यहाँ चाहिँ तपाईँले मेल हान्नु पर्यो है। त्यसपछि तपाईँले यहाँ कुन पोजिसनको लागि एप्लाई गर्नुहुन्छ यहाँ आफै आउँछ, ब्रान्च म्यानेजर हो कि एसिस्टेन्ट हो कि ट्रेनी हो है। जो चाहिँ फ्रेस हुनुहुन्छ उहाँले चाहिँ ट्रेनीमा दिनुपर्छ, अरू बाँकी त अरूले त बुझेकै हुन्छ किनकि उहाँहरूले काम गरेर यहाँसम्म पुग्नु भएको छ। फ्रेस मान्छेलाई चाहिँ थाहा हुँदैन म ब्रान्च म्यानेजरमा भर्ने हो कि एसिस्टेन्टमा भर्ने हो कि ट्रेनीमा भर्ने भन्ने अलिकति कन्फ्युजन हुन्छ, थाहा नै हुँदैन भन्ने चाहिँ होइन, हुन्छ। त्यसपछि नेक्स्ट गर्नुपर्छ साथीहरू। अब यहाँ मेल मागिरहेछ होइन, अब मेलमा चाहिँ अलिकति ल मानौँ यहाँ हामीले चाहिँ मेल पनि राखिदिएका छौँ र यसरी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र यहाँ अगाडि बढिसकेपछि यहाँ चाहिँ तपाईँको फेरि एप्लाइङ पोस्ट नेक्स्ट यहाँ आयो साथीहरू। यहाँ चाहिँ तपाईँले आफ्नो फुल नेम लेख्न सक्नुहुन्छ, यहाँ फुल नेम लेख्नु पर्यो है। तपाईँले मेल पठाउन सक्नु भएन भने यहाँबाट लिन सक्छौँ। ABCD मानव तपाईँको जे पनि नाम छ यहाँ लेख्नुहोस्। त्यसपछि तपाईँको यहाँ बर्थ अफ डेट राख्नुहोस्, तपाईँको बर्थ अफ डेट कहिले छ त्यसलेको राख्नुहोस् है। अब यो सेम डेटको लिँदैन, मैले त्यतिकै तपाईँहरूको लागि राखिदिएको। यहाँ अब कति एज हुन्छ तपाईँको होइन, 20 छ कि 19 छ कि कति छ, 29 छ कि, तपाईँ कुन जेन्डर हुनुहुन्छ, लेडिज जेन्ट्स बोइज होइन। अनि म्यारेजिकल स्ट्याटस सिङ्गल हुनुहुन्छ सिङ्गल। अनि यहाँ कन्ट्याक्ट नम्बर, त्यसै गरी पर्मानेन्ट एड्रेस, त्यसै गरी तपाईँको यहाँ प्रोभिन्स भनेको छ कुन प्रदेशबाट हुनुहुन्छ, त्यसै गरी करेन्ट एड्रेस, त्यसै गरी एकाडेमिक क्वालिफिकेसन, त्यसै गरी एक्सपिरियन्स, त्यसै गरी कुनै ठाउँमा काम गर्नुहुन्छ भने अर्गनाइजेसन कम्पनी भनेको छ। अनि जब रेस्पोन्सिबिलिटीमा तपाईँले के के कामहरू गर्नुभएको छ भन्ने हो। तपाईँको bike and scooter driving licence number मागेको छ। त्यसै गरी यहाँ चाहिँ हामीले आफ्नो डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यहाँ upload your application and biodata using PDF only with your name as your files name भनेको छ। सो साथीहरू, हामीले मेल गर्ने भएपछि चाहिँ जेपिजी तिनीहरूमा बनाउँदा नि हुन्छ, तर यो वेबसाइटमा आएर एप्लाई गर्नुपर्ने हो भनेपछि तपाईँहरूले चाहिँ बढीमा 10 MB को चाहिँ एउटा PDF बनाएर यहाँ हालेर सबमिट गर्न सक्नुहुन्छ साथीहरू है। धेरै गाह्रो केही छैन, एकदम सजिलो छ, तपाईँहरूले मजाले भर्न सक्नुहुन्छ। यदि भर्न सक्नु भएन भने मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ फेसबुक मार्फत है। र मैले चाहिँ फेसबुकको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँदेखि तपाईँले मलाई फलो गरेर कुरा गर्न सक्नुहुन्छ। ओके, त आजको यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँको लागि यो भिडियो उपयोगी नहुन सक्छ, तर तपाईँको छिमेकी, साथी, भाइ, इष्ट मित्र जो चाहिँ काम खोजिरहेका छन् होइन, काम गर्न इच्छुक छन्, उनीहरूलाई चाहिँ यो भिडियो बढीभन्दा बढी सेयर गरिदिनुहोस् साथीहरू, ताकि उनीहरू चाहिँ काम पाउन सकुन्, नेपालमै रोजगारी पाउन सकुन्। ओके, आजको यो भिडियो यति नै। Bye bye, see in the next video. Till that time subscribe now.